डाक्टर साहब ब्यागको बोल्दैन अन्तर्राष्ट्रिय बाइडेनदेखि मोदीसम्म सबै हल्लिनु पऱ्यो कि।
मलाई त नै हुन्थेन।
वीर अस्पतालमा एउटा डक्टरलाई मैले भन्दैछु त्यो कुराहरू। वीर अस्पतालमा जाऊ, त्यहाँ 200 रुपियाँ दिन्छ, त्यहाँ पल्लो अस्पतालमा जाऊ।
के?
तिमीलाई 200 रुपियाँ दिन्छ, वीर अस्पतालमा जाऊ त।
नमस्ते सबैलाई। अहिले हामी अलिकति ब्याकग्राउन्ड उहाँलाई पनि देखाउन होइन। अहिले हामी रत्न पार्क शान्ति बाटिकामा छौँ। पछिल्लो 6 दिनदेखि अहिले पाँचौँ पटक हाम्रो श्रीराम घिमिरे सर, जो ककनी निवासी आत्मीय एकदम मित्र हुनुहुन्छ, उहाँले 4 चोटिसम्म अनसन बसेर र सरकारले आएर म किसानका माग पुरा गरिदिन्छु, किसानका लागि काम गरिदिन्छु भन्दा भन्दै पनि सबैको अहिलेसम्म मागको पनि केही पनि नगरिसके पछाडि हाम्रो श्रीराम घिमिरे सर होइन पुनः पाँचौँ पटक अनसनमा बस्नु भएको छ। आज आमरण अनसन बसेको 6 दिन भयो होइन। यो 6 दिनसम्म हुँदा पनि अहिलेसम्म कोही पनि यो सम्बन्धित निकायको न ध्यान पुगेको छ होइन, न मिडियाहरूको त्यति साह्रो चासो पुगेको छ, न मन्त्रालयहरूको ध्यान पुगेको छ। जहिले पनि के भएको छ भन्दाखेरि चाहिँ अनि उता देखाउन होइन, उता देखाउ। अनि यसरी के छ भन्दाखेरि जहिले पनि यो सरकारले के गरेको छ भन्दाखेरि चाहिँ जहिले पनि आश्वासन दिने, गर्छु भन्ने, जसो तसो ल्याएर जुस्काएर अनसन तोडाउने, तर अनसन तोडिसकेपछि अर्को दिनदेखि बाल नदिने, मतलबै नगर्ने, को होस् त भनेर चिन्दैन खालको कुरा गर्ने। अहिले हाम्रा मागहरू एकदम क्लियर छन्। बजेटको 10% बजेट किसानले पाउनु पर्यो, कृषिमा लगानी हुनु पर्यो। अर्को किसानलाई चाहिने मल बिउ सबैको ग्यारेन्टी किसानले लिनु पर्यो। हरेक कुराहरूको किसानले उत्पादन गरेको कुराहरू खरिद गरिदिने ग्यारेन्टी पनि किसानले लिनु पर्यो। अनि जुन 50 लाखसम्म चाहिँ किसानले लोन दिन्छु भनेको छ, त्यो लोन चाहिँ बिना धितो, एउटा कृषि गर्छ त्यो जग्गै धितो भयो नि, अनि गाउँको जग्गा चाहिँ धितो राख्न नदिने होइन, उसलाई सहरको जग्गा चाहिने धितो राख्नका लागि होइन। अनि उसलाई चाहिँ 1 करोड रुपियाँ ल्याएर डिपोजिट कहाँबाट गर्ने, बिना डिपोजिट बिना धितो चाहिँ उसलाई लोन दिन पर्यो होइन, किसानलाई लोन दिन पर्यो होइन। अनि त्यो पनि 1% ब्याज दरमा दिन पर्यो। अर्को भनेको के छ भन्दाखेरि नेपाली उत्पादनले बजार नपाउने तर इन्डियाको चाइनाकोले बजार पाउने, त्यो हुँदाखेरि चाहिँ मूल्य निर्धारण सरकारले गर्न पर्यो होइन। किसानले कति पाउनु पर्ने हो, विदेशबाट आउने कुराको कि त बन्द गरिदिनु पर्यो कि त ट्याक्स बढाइदिनु पर्यो। पूर्व पश्चिम जुन चुरेको तलपट्टि छ, महेन्द्र राजमार्गको अगाडिपट्टि एउटा त्यहाँ हामीले डाइभर्जन बनाएर नहर बनाएर त्यहाँबाट तराईतिर सम्पूर्ण ठाउँमा सिँचाइको व्यवस्था सरकारले गर्नु पर्यो। यो हाम्रा मुख्य माग हुन्। यो सँगसँगै किसानले गाँजा खेती गर्न पाउनु पर्यो, लोकल लक्ष्य गर्न पाउनु पर्यो, त्यो पनि हाम्रो माग छ। र इन्डियाबाट तरकारी पाउनु पर्यो, कि त बन्द गर्नु पर्यो कि त ट्याक्स 100% 200% बढाएर र नेपालको किसानको ग्यारेन्टी गर्नु पर्यो। र बिमा जुन सरकारले गरिदिनु भन्छ 80% छ, त्यो बिमाको पैसा पाएको छैन, कम्पनीले पाएको छैन, बिमा कम्पनीले पनि सबैको बिमा गरेको छैन। यो बिमा चाहिँ व्यवस्थित रूपमा हरेक नेपाली किसानले बिमा गर्नु पर्यो, बिमा हुनु पर्यो। धन्यवाद। भन्नुभयो।